झुटो माया। जता लाउँछु उतै हुन्छ मेरो माया झुटो, कति बोकी हिँडौँ म यो मनमा भोटो, झुटो माया।
मेरो प्यारो छोरा, मलाई थाहा छ हामी धेरै गरिब छौँ। अरूको जस्तो टन्न पैसा छैन हामीसँग। तिम्रो भाइलाई स्कुल पढाउँदा ल्याएको ऋण पनि तिर्नु छ। त्यसैले पैसा कमाउन म आज तिमीहरूदेखि टाढा जाँदैछु। मलाई खोज्ने प्रयास नगर्नु छोरा। भाइको राम्रो ख्याल गर्नु है, अनि आफ्नो पनि। I love you छोरा।
बुहारी नानी, ए बुहारी नानी, बुहारी नानी, ए बुहारी नानी।
हजुर आमा।
यतै बस न नानी। ल्याऊ नयाँ फोन। बुहारी, तिम्रो ससुरा बुवालाई बुहारीको फोन पानीमा डुबेको छ, बुहारीसँग फोन छैन भनेर किन्नु लगाएको, उहाँले नै किनेर ल्याइदिनु भएको फोन।
तपाईँलाई धेरै धेरै धन्यवाद आमा, तपाईँ त मेरो लागि भगवान जस्तै हुनुहुन्छ। यो हजुरहरूको गुण मैले कहिल्यै बिर्सिने छैन आमा।
बुहारी, अबदेखि जुन जति बेला पनि तिमीले आफ्नै आमासँग बोल्न पाउने भयो।
हो नि आमा, यो सब खुसीको कारण तपाईँहरू जस्तो बुझ्ने घर परिवार पाउनु नै मेरो सौभाग्य हो।
ल आज त के हो, सासूबा धेरै खुसी देखिन्छ।
त्यस्तो केही पनि होइन आकाशको बाबा, हामी यतिकै गफ गर्दै बसेको नि।
आमा, बाबालाई भोक लाग्यो होला, म खाजा ल्याइदिन्छु है।
हुन्छ बुहारी।
अनि बुढी, हाम्रो छोरो खोइ त अनि?
हजुर। भर्खरै खाजा खाएर आफ्नै कोठामा गएको छ आकाशको बाबा।
ए, छोरासँग एउटा जरुरी कुरा गर्नु थियो।
हँ? जरुरी कुरा? कस्तो जरुरी कुरा आकाशको बाबा?
आमा, अनि आज बाख्राको घाँस कहाँबाट ल्याउने फेरि?
है, आज त त्यही बारीमा अलिअलि घाँस छ।
जङ्गल जाने भनेको फेरि ढिला हुने भयो के?
आजलाई यही कालाकुरीको खोजौँला नि।
हुन्छ आमा।
हो माइली, के गर्दै हो माइली?
हौ साइली, आज त के हौ मेरो घरमा दिम्सै? ल हौ यतै बस्नु आऊ है साइली हौ। ल हौ पिरा यतैतिर बस ल।
हो माइली, ए माइली नि के के भन्छ भन्छ। ल म त बस्नु पर्यो। आज त छोरी पनि रहेछ।
नमस्ते काकी।
नमस्ते नानी।
ए हौ साइली, के कति कामले मेरो घरतिर आयो को नि?
हो माइली, कति कामले भन्नु, अस्ति तिमीले दलितलाई किन भित्र पसाएको भन्थ्यौ नि। हो त्यो जुनेलीले त गाउँ छोडेर विदेश गयो अरे।
ओहो ठिकै भएछ।
त्यही त हौ माइली, मलाई पनि अलिअलि डर डर लागेको थियो।
हौ साइली, तिमीलाई चाहिँ फेरि के को डर? त्यो जुनेलीले गाउँ छोड्यो भन्दैमा?
किन आउनु हो माइली, गाउँभरि सबैले मेरो कुरा काट्छ। गाउँभरिकोले पल्लो घरे साइलीले चाहिँ नि दलित पानी नचल्ने घरभित्र पसायो भनेर गाउँभरि हल्ला चल्यो रहेछ माइली।
अस्ति नै भनेको होइन तिमीलाई, बेलैमा बुद्धि पुऱ्याउनु पर्छ साइली, नत्र त्यो दलितहरूले हामीलाई डुबाउँछ।
त्यही त माइली, जुनेलीले बेलैमा गाउँ छोडेर गयो, जे भयो राम्रै भयो। नत्र भने त गाउँभरिको मान्छे मिलेर मेरो इज्जत माटोमा मिलाउँथ्यो माइली, बेर लाउँदैन थियो।
हो नि साइली, यो दलितहरूलाई त घरभित्र पस्नु दिनु होइन, उनीहरूले छोको पनि खानु हुँदैन।
आमा, यो कस्तो कुरा गर्नुभएको हजुरहरूले? के ती दलितहरू मान्छे होइनन्? कुन शास्त्रमा लेखिएको छ दलितहरूले छुको केही खानेकुरा खानु हुँदैन भनेर? आखिर दलितको पनि रात रगत हुन्छ, अनि यो समाजले चाहिँ किन दलितलाई नै अपहेलना गर्छ? अझ यो समाजले किन बुझ्दैन दलित पनि आखिर मान्छे नै हो भनेर?
आखिर हामी कहिलेसम्म यो जातपातको कुरामा अल्झेर बस्नुपर्ने? दलितले छुको पानी चल्दैन, दलितले छुको खानेकुराहरू खानु हुँदैन, उनीहरू साना जातका हो, यो त्यो त्यस्ता यस्ता, त्यो सब एउटा भ्रम मात्र हो। अनि तपाईँहरू पनि उही गाउँलेहरूले यस्तो उस्तो भन्यो भन्दैमा अर्काको चियो चर्चा गर्दै हिँड्नुहुन्छ? छोडिदिनुहोस् यसरी अर्काको चियो चासो गर्दै हिँड्नु। अनि काकी, तपाईँ चाहिँ अरू कुरा नपाएर त्यही जुनेली दिदीको कुरा सुनाउन आउनु भएको हामीलाई?
माइली, म त गएँ है।
सिलु, खैले काहीँ म कोर्दिन्छु तिम्रो कपाल।
होइन भयो बुढा, म आफै कोर्छु।
बुढा, ए बुढा, यता आउनुहोस् त, आउनुहोस् न छिटो,
के भन्छ यो? यहाँ मेरो अफिसको धेरै काम छ, म फाइल हेर्दैछु।
आउनुहोस् न भने।
यहाँ मेरो अफिसको धेरै काम छ, आज मिलाउन मलाई हतार छ।
हात्तेरिका, छिटो आउनुहोस् न भने,
होइन, किन बोलाउँछ हौ?
आउनुहोस् न भने के, आउनुहोस् न।
खैले काहीँ म कोर्दिन्छु।
बुढा, मलाई सधैँभरि यसरी नै माया गर्नुहुन्छ नि?
ल, के भनेको तिमीले? यस्तो कुरो पनि सोध्नु हो त?
के थाहा, बापछि छोड्ने पो हो कि?
सिलु, तिमी त मेरो भइसकेको मान्छे हौ, म तिमीलाई कसरी छोड्न सक्छु र?
हुनु त हो बुढा, तर कहिलेकाहीँ यो मनले अनेकौँ कुराहरू सोच्ने गर्छ, त्यही भएर डर लाग्छ।
तिमी नडराउ सिलु, मेरो हातको सिन्दुर तिम्रो सिउँदोमा परिसकेको छ, तिमीलाई म कहिले छोड्ने छैन।
बुढा।
ठुक्क मेरो जिन्दगी म यत्रो लाटे छोरा भएर पनि मेरो आमालाई विदेश जानुको पीडा मेरो आमाले बाहेक कसले बुझेको छ? म जस्तो छोरा जन्मिनुभन्दा त बरु नजन्मेकै बेस। म आफ्नो आमालाई दुखी दिन सकेँ। यत्रो समयसम्म ठेकदारकोमा काम गरेँ, तर नि मैले मेरो आमालाई सुख दिन कहिले सकेन। आखिर के रहेछ मेरो जिन्दगी? एकातिर भविष्य, अर्कोतिर मेरो आमा र भाइको चिन्ता। म के गरौँ? हे भगवान, मलाई सही बाटो देखाइदिनुहोस्। आमा, मलाई माफ गरिदिनु है, मैले हजुरको लागि केही गर्न सकिनँ।
म उठाइदिन्छु।
No thanks. जुन बेला मैले तिम्रो साथ खोजेको थिएँ त्यो बेला तिमीले मेरो हात छोडेको। अब मलाई कसैको साथ चाहिएन।
बाबरी, तिमीले मलाई गलत सोचिरहेछौ। मेरो त
पुग्यो, अब पुग्यो। तिमीले म त्यस्तो मान्छे होइन, यस्तो मान्छे होइन त्यही भन्न खोजेको होइन? जुन मान्छेलाई मैले आफूलाई भन्दा बढी विश्वास गरेँ, बालापनदेखि माया गरेँ, तर त्यही मान्छेले मलाई यति धेरै पीडा दिएर गयो, म त्यो कहिले पनि बिर्सन सक्दिनँ।
मेरो पनि त केही बाध्यता होला, केही परिस्थिति छ होला। प्लिज बाबरी, मेरो कुरा त सुन एकचोटि।
अब जे भयो राम्रैको लागि भयो।
बाबरी, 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 प्लिज बाबरी, मेरो कुरा त सुन एकचोटि। मेरो कुरा त सुन एकचोटि। म तिमीलाई धोका दिन चाहन्न थिएँ, समयले मलाई यस्तो बनायो। बाबरी,
आकाश, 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 आकाश।
बाबरी।
भेट्न आउँछ भन्थ्यो आकाशले, अहिलेसम्म आउँदैन। कहाँ चाहिँ गएको होला यतिखेरसम्म?
जुनु, तिमी कसलाई कुरी बसिरहेको हो यसरी यताउति हेर्दैछौ?
आकाश, तिमीलाई नै हेर्दै कुर्दै थिएँ, कति ढिला गरेको?
हेर न जुनु, आउँदा आउँदै ढिलो भयो। सरी।
सरी भन्नु पर्दैन, मायामा यस्तो सानोतिनो त भइहाल्छ नि।
कति ज्ञानी छ है मेरो जुनु।
अनि आकाश, तिमीले मलाई तिम्रो घर कहिले लाने? कि सधैँभरि यसरी नै बाहिर बाहिर मात्र भेटिरहने?
होइन, कहाँ बाहिर बाहिर, म तिमीलाई मेरो घरै लान्छु।
अनि कहिले त? मलाई हतार भइसक्यो।
तिमी नआट्यौ न, म मेरो आमा बुवाको बुहारी बनाउन लगिहाल्छु नि।
साँच्ची हो नि आकाश?
जुनु, तिमी हुन्छ मात्रै भन न, म अहिले नै लगिहाल्छु नि।
I love you so much Akash.
I love you too.
होइन, आजभोलि मलाई किन सबैले नराम्रो सोच्छन्, नराम्रो भन्छन्? नराम्रो काम त मैले केही गरे जस्तो लाग्दैन, तर सबैले मलाई नै हेप्छन्। अझ हुँदा हुँदा माइलीको छोरी बाबरीले पनि पो थर्काउनु थालिन्। त्यसको पनि त्यत्रो हितमा मलाई त सबैले गलत मात्रै देख्छन्। त्यो जुनेली बहिनीलाई भित्र के छिराएको थिएँ, सबैले नाना थरी भन्नु थाल्छ। के मेरो चाहिँ इज्जत छैन? म चाहिँ मान्छे होइन?
ओहो, त्यो साइलीले के सोच्यो होला मलाई र मेरो छोरीलाई? तर मेरो छोरीले भनेको कुरा पनि ठिकै हो। आखिरी दलितहरूको पनि त मनै त हो नि, उनीहरूलाई पनि दुख्छ। त्यसरी हामीले भन्नु नहुने हो। फेरि साइली उता रिसाएर हिँडेछ।
बुहारी म गएँ है।